मच हाम्रो सुमिता म्यामलाई। यति भन्दै म आज यो हाम्रो प्रेजेन्टिङ गर्न गइरहेको छु। स्वागत छ सम्पूर्ण हाम्रो यहाँ उपस्थित मोर देन 250 भन्दा बढी भइसकेका छन् हाम्रो साथीहरू। यहाँहरू सबैलाई चाहिँ तपाईँको चाहिँ म र हाम्रो टिमको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छौँ। अब तपाईँको जति पनि साथीहरू आउनुहुन्छ, उहाँ साथीहरू तपाईँको वेटिङ रुममा बस्नुहुनेछ। उहाँहरूले तपाईँको चाहिँ अब यो भित्र I mean तपाईँको चाहिँ हाम्रो कार्यक्रमभित्र छिर्न सक्नुहुने छैन। मिटिङ लक गरिएको छ। अब तपाईँहरूले यो भित्र अब तपाईँ जोइनिङ हुनु सक्ने छैन। तपाईँको जो जति साथीहरू चाहिँ आउनुभयो, अब चाहिँ यो भित्र कुनै पनि साथीहरू आउनु सक्ने छैनन्। मैले मिटिङ लक गरिदिएको छु। साथीहरू, जा लाइफस्टाइल कम्पनी आज युके बेस कम्पनी हो। युकेमा दर्ता भएको छ यो कम्पनी। युकेबाट तपाईँको चाहिँ दर्ता भएको यो कम्पनी युकेबाट संसारमा जब यो कम्पनी तपाईँको चाहिँ पूर्ण रूपमा दिन दुई गुणा रात चौगुनाले वृद्धि भएर चौगुनाले त फिजाइरहेका छन्। तपाईँ हामी जस्तो लिडरहरूको माध्यमबाट यो कम्पनी आज संसारमा गइरहेका छन् र यो कम्पनीको चाहिँ तपाईँ मेन उद्देश्य भनेको संसारमा रहेको मानव जातिहरूलाई ग्रेट अपर्च्युनिटी, जुन सुवर्ण अवसर उपलब्ध प्रदान गर्ने चाहिँ यो कम्पनीको जुन प्रकारको एउटा मिसन रहेको छ, भिजन रहेको छ र चाहिँ सम्पूर्ण मानव जातिलाई सकेसम्म तपाईँको चाहिँ फाइनेन्सियल फ्रिडम गराउने यो कम्पनीको एकदमै ठुलो चाहिँ भिजन रहेको छ साथीहरू। त्यसकारण तिनै भिजनका साथ यो कम्पनीले लन्डनमा तपाईँको यसको चाहिँ अफिस जुन तपाईँको क्यानाडा स्क्वायर भन्ने चाहिँ बिल्डिङमा 37 नम्बर फ्लोरमा यसको अफिस छ। यदि तपाईँको कुनै पनि दाजुभाइ दिदीबहिनी इष्टमित्र लन्डन युकेमा कोही हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर भिजिट गर्न सक्नुहुनेछ र चाहिँ उहाँहरूलाई त्यो भिजिट गर्नुभयो भने तपाईँलाई पनि पूर्ण रूपमा हिजो अलिकति विश्वास थियो भने तपाईँलाई पूर्ण रूपमा विश्वास हुनेछ साथीहरू। कम्पनीको सर्टिफिकेट यो रहेको छ। यदि तपाईँहरूलाई कम्पनीको सर्टिफिकेटको विषयमा तपाईँको चाहिँ यसलाई स्क्रिनसट गरेर राख्न चाहनुहुन्छ भने सक्नुहुन्छ। यसको तपाईँको चाहिँ साँच्चै नै यो कम्पनी युकेमा दर्ता भएको हो त भनेर आज किन संसार ग्लोबल तपाईँको हातमा छ साथीहरू। यसमा तपाईँ find and update company information government of युकेको वेबसाइटमा तपाईँ गएर सर्च गर्नुभयो भने तपाईँले यहाँ चाहिँ जा लाइफस्टाइल लिमिटेडको चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन तपाईँले चाहिँ पाउनुहुन्छ, लिङ्क पाउनुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नुभयो भने कम्पनीको जा लाइफस्टाइल लिमिटेडको चाहिँ हरेक प्रोफाइलहरू, हरेक ओभरभ्यूहरू, कम्पनीको प्रयोजनहरू, कम्पनीको चाहिँ डकुमेन्टेसन सब तपाईँ के खोज्दै हुनुहुन्छ सबै चिज तपाईँले प्राप्त गर्नुहुन्छ। अनि तपाईँले यो डकुमेन्ट्सहरू, यो चाहिँ कम्पनीको चाहिँ जुन मिसन, भिजन, प्लान्स कस्तो कुन तरिकाले आएको छ, के भनेर आएको छ, सबै चिज तपाईँले बुझिसक्नु भएपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कम्पनीको मिसन के रहेछ भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। www.jalifestyle.com गएर तपाईँले यसमा हेर्न सक्नुहुन्छ। कम्पनीको मिसन एकदमै सिम्पल लाइन तपाईँको एकदम चाहिँ भास छ साथीहरू। किनभने सानो चिजले है यसले के नै गर्छ र भन्ने चाहिँ त्यो नसोच्नु होला साथीहरू। किन भूषण सानो सानो भूषणहरूले तपाईँ हात्तीलाई रुवाएर छोडिदिन्छ। यस यो सानो एउटा भिजन हेर्दाखेरि सानो सानो जस्तो देख्छन्, तर यसको भास एकदम चाहिँ गहिराइमा गयो भने यो समुद्रको छ साथीहरू। त्यसकारण हामी कुवामा बसेर समुद्रको बखान गरे जस्तै हुनसक्छ। त्यसकारण तपाईँको चाहिँ हामी एकदमै तपाईँको चाहिँ यसको विषयमा बुझ्न अति नै आवश्यकता पर्छ। कम्पनीको मिसन रहेको छ संसारका मानव जातिलाई तपाईँको चाहिँ ग्रेट अपर्च्युनिटी उपलब्ध गराउने र माइक्रो लेभल र नानो लेभलका मान्छेहरू पनि फाइनेन्सियल रूपमा पूर्ण रूपमा फ्रिडम गराउनुपर्छ भन्ने उद्देश्यको साथ तपाईँ कम्पनी आज संसारमा आइरहने क्रममा नेपालमा पनि आएका छौँ साथीहरू। र चाहिँ कम्पनी आज तपाईँको लन्डन स्टक एक्सचेन्जमा चाहिँ लिस्टिङ हुँदैछ, which is really great news for us। हामी सबैलाई एकदमै ग्रेट अपर्च्युनिटी, ग्रेट अवसर छ साथीहरू। र चाहिँ यस्तो एउटा पुरानो संसारकै सबैभन्दा पुरानो स्टक एक्सचेन्जमा तपाईँको चाहिँ लिस्टिङ हुँदैछ, तपाईँ हाम्रो कम्पनी लिस्टिङ हुँदैछ। That means हामी सही ट्र्याकमा छौँ, सही बाटोमा छौँ। तपाईँले सर्च गर्नु सक्नुहुन्छ, यो यशराजले साँच्चै भनेको ठिक हो त भनेर तपाईँले चाहिँ त्यो फिल हुन्छ भने तपाईँले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। आज तपाईँको हातमा संसार छ साथीहरू। अब कम्पनीले यतिखेर कस्तो कस्तो प्रोग्राम्स लिएर आएको छ त साथीहरू? तपाईँको सपना कस्तो छ? तपाईँको सपना चाहिँ त्यो हिजोकै तपाईँको चाहिँ त्यो भइरहेको काम नै गरेर बस्ने हो कि होइन अलिकति एक्सपान्ड गर्ने हो, त्यो तपाईँमा डिपेन्ड हुन्छ। डिपेन्ड your तपाईँको चाहिँ ड्रिम्स, तपाईँको सपनालाई फुलफिल गर्नु छ, तपाईँलाई तपाईँको सपनालाई साकार पार्नु छ भने तपाईँको चाहिँ सोच, तपाईँको विचार शक्ति, जुन विचार भन्छौँ हामी, विकास भन्छौँ हामी, तपाईँको सोच्ने विकास शैलीलाई अलिकति चेन्जेस गर्यो भने यस तपाईँले चाहिँ एकदमै राम्रोसँग तपाईँले चाहिँ जीवनमा आमूल परिवर्तन ल्याउन सकिन्छ। विशेष गरेर आर्थिक रूपमा हामी पूर्ण रूपमा स्वतन्त्र बन्न सक्छ भन्ने चाहिँ कम्पनीले जुन तपाईँ हामीलाई जुन प्रोग्राम, करेन्ट प्रोग्राम्सहरू लन्चिङ गरिरहेको छ साथीहरू, जुन तपाईँको चाहिँ यो प्रोग्राममा तपाईँले एउटा एडभर्टाइजमेन्ट बोनस, जुन एडभर्टाइजिङ हेरेर तपाईँ हामीलाई चाहिँ पैसा दिन्छन् साथीहरू, महालक्ष्मी दिन्छन् तपाईँ हामीलाई साथीहरू। जब जब पैसा आया तब तब दिल खुस हुआ भने जस्तै तब जब पैसा आइसकेपछि, धनराशि आइसकेपछि म्याडम पनि खुस, बालबच्चा पनि खुस, हस्बेन्ड पनि खुस, सर पनि खुस, सबै खुस हुन्छ, आफ्नो आफन्त पनि खुस, सबै खुस हुन्छ साथीहरू। त्यसकारण यो चिज, यो भिटामिन पनि यस्तो चिज हो, सबैलाई खुस, सबैलाई खुसी बनाउने भिटामिन हो साथीहरू। त्यसकारण दोस्रो नम्बरमा लाइफस्टाइल बोनसहरू तपाईँको टिम ग्रोथिङको क्रममा, टिम गर्दै जाने क्रममा, टिमलाई तपाईँको अपडेट गर्दै जाने क्रममा तपाईँलाई चाहिँ कम्पनीले चाहिँ तपाईँको लाइफस्टाइल बोनसहरू पनि उपलब्ध गराउँछ साथीहरू। यसै क्रममा अब यो चिजहरू चाहिँ तपाईँको चाहिँ गर्ने क्रममा कम्पनीको प्रोसिजर अनुसार, कम्पनीको रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँले पर्सनल भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ साथीहरू। पर्सनल भेरिफिकेसन किन गर्नुपर्छ, के को लागि गर्नुपर्छ, तपाईँलाई म प्रकाश पार्न चाहन्छु, प्रश्न पार्न चाहन्छु साथीहरू। तपाईँ प्रश्न हुनुहोला। जीवनमा तपाईँ हामीले चाहिँ अहिलेसम्म गरेको छैनौँ, किन गर्नु पर्यो भन्ने प्रश्नहरू उठ्न सक्छ साथीहरू। त्यसको लागि तपाईँ अर्को यसमा चाहिँ हेर्न सक्नुहुन्छ, पर्सनल भेरिफिकेसन किन गर्नुपर्छ। तपाईँ पर्सनल भेरिफिकेसन तपाईँको एडभर्टाइजिङ कम्पनी हेर्न चाहन्छ, साँच्चै तपाईँ मान्छे हो कि रोबोट हो कि तपाईँ कुनै पनि इलेक्ट्रोनिक डिभाइस हो कि के हो, तपाईँको चाहिँ पहिचान गर्न चाहन्छ तपाईँको। त्यसकारण तपाईँलाई personal verification is very important छ साथीहरू। त्यसकारण तपाईँको चाहिँ अर्को छ सेयर ओनरसिप सर्टिफिकेट इस्युजको लागि तपाईँको चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट छ र थियो साथीहरू। अब तपाईँको चाहिँ 3 मिलियन्सभित्र तपाईँ पऱ्यो कि परेन, that's up to you. तर नपरे पनि not to be worry, पऱ्यो भने कङ्ग्रेचुलेसन्स। तपाईँ त्यसको लागि ओनरसिप सर्टिफिकेट इस्युज गर्नको निम्ति तपाईँलाई पर्सनल भेरिफिकेसन मस्ट इम्पोर्टेन्ट थियो साथीहरू। अब ओनरसिप सर्टिफिकेट त ठिक छ, तपाईँको चाहिँ ओनरसिप सर्टिफिकेट, सेयरको ओनरसिप सर्टिफिकेट तपाईँले पाएन, तर ब्याङ्किङ प्रोसेस जुन तपाईँको चाहिँ आज अर्को छ, तपाईँ ब्याङ्क सम्बन्धी तपाईँको चाहिँ ट्रान्जेक्सन सम्बन्धी आज तपाईँ हामी युरोमा काम गर्दैछौँ साथीहरू, युरोमा काम गर्दैछौँ। नेपालमा त युरो त चल्दैन, नेपाली रुपिज नै चल्छ, भारतमा इन्डियन रुपिज चल्छ भन्छ भने तपाईँ विभिन्न देशमा विभिन्न तपाईँको चाहिँ आफ्नो आफ्नो करेन्सीमा चाहिँ ल्याउँदाखेरि तपाईँको यो पैसालाई तपाईँ हामीले हाम्रै नेपाली पैसामा ल्याउनु पर्ने हुन्छ। त्यसकारण तपाईँको यसको लागि ब्याङ्किङ ट्रान्सफरको लागि तपाईँलाई केवाइसी अथवा तपाईँ personal verification is very important छ। र त्यसकारण तपाईँको चाहिँ साथीहरू अर्को छ तपाईँको चाहिँ तपाईँको एकाउन्ट सेक्युरिटीको लागि तपाईँको जुन जा लाइफ स्टाइलमा तपाईँको एकाउन्ट चाहिँ बनाइरहनु भएको छ र कसैले बनाइसक्नु भएको छ र चाहिँ तपाईँको चाहिँ इहेमा तपाईँले चाहिँ एकाउन्ट बनाउनु भएको छ, इहेमा तपाईँले भेरिफिकेसन गर्नुभएको छ भन्छ भने त्यो एकाउन्टलाई तपाईँको सिक्योर गर्नको निम्ति, सुरक्षा राख्नको निम्ति पनि तपाईँलाई चाहिँ personal verification is very important must छ साथीहरू। त्यसकारण अर्को अझै एकदमै इम्पोर्टेन्ट ट्याक्सेसनको विषयको कुराहरू छन् साथीहरू। तपाईँले भोलि करोडौँ रुपिस कमाउँदै हुनुहुन्छ, यो प्लेटफर्ममा लाखौँ रुपिस कमाउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ नेपालमा आउँदाखेरि, नेपाल देशमा आउँदाखेरि हरेक देशको चाहिँ रुल्स एन्ड रेगुलेसन, ल कानुन सबै छन्। त्यसकारण हामी एउटा चाहिँ कानुनको देशमा बसेको कारणले हामीले कमाएको तपाईँको चाहिँ 15% टिडिएस मिन्स तपाईँको चाहिँ इन्कम ट्याक्स हामीले चाहिँ हाम्रो राज्यलाई दिनुपर्छ साथीहरू। त्यसकारण यसको लागि तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छ साथीहरू। तपाईँ करोडौँ रुपिस त कमाउनुहुन्छ, तपाईँको चाहिँ 100 रुपिस तपाईँले चाहिँ ट्याक्स तिर्नु सकेन भने तपाईँ यो देशको नागरिक हो भनेर कसरी भन्न सक्छ? त्यसकारण हामीले चाहिँ यसको लागि चाहिँ तपाईँको चाहिँ पर्सनल भेरिफिकेसन मस्ट इम्पोर्टेन्ट छ साथीहरू। किन कहाँबाट आयो भन्ने कुराहरू आउँछ, त्यसको लागि एकदमै मस्ट छ। अर्को छ तपाईँको त्यहाँ मनी लन्ड्रिजको कुराहरू छन्। मनी लन्ड्रिङको चाहिँ जुन प्रकारको व्यापक समस्याहरू आउँछन्, व्यापक तपाईँलाई 2 नम्बरी काम त गरे होइन, 3 नम्बरी काम त गरे होइन, यी आगेर बगेर डब्लुएच क्वेसन्सहरू एकदमै आइरहन्छन् साथीहरू। त्यसकारण हामीले साँच्चै नै राम्रो काम गरेका छौँ, पुण्यको काम गर्दै गरेका छौँ र चाहिँ हामीले आफ्नो चाहिँ फाइनेन्सियल, आफ्नो चाहिँ तपाईँको चाहिँ आर्थिक जुन तपाईँको चाहिँ जीवनमा जुन प्रकारको समस्या थियो यसलाई पुनः उन्मूलन गराउनको निम्ति जुन काम गर्दैछौँ त्यो काम गर्नको निम्ति हामीले प्योर तपाईँको चाहिँ एकदम ओरिजिनल काम गरेर चाहिँ पैसा कमाइरहेको छु भनेर चाहिँ तपाईँको कम्पनीले हो यो फलाना मान्छे चाहिँ मेरो कम्पनीमा काम गरेको है भनेर तपाईँलाई भोलि के तपाईँको चाहिँ चाह्यो खण्डमा तपाईँको कम्पनीले हरेक चिज एनओसी तपाईँको नो अब्जेक्सन लेटर्स उपलब्ध गराउने एउटा माध्यमको लागि तपाईँको चाहिँ पर्सनल भेरिफिकेसन मस्ट इम्पोर्टेन्ट साथीहरू। किनभने कुनै पनि कम्पनीले तपाईँको लाखौँ रुपिस कमाएको छ, त्यो कम्पनीमा यता आयो भने नेपालमा जुनै पनि देशमा तपाईँ निकाल्नको निम्ति त्यसमा एनओसी चाहिन्छ साथीहरू। कम्पनीले भोलि तपाईँको लाखौँ रुपिस चाहिँ तपाईँ ट्रान्जेक्सन हुँदाखेरि तपाईँलाई चाहिँ एनओसी चाहिँ उपलब्ध गराउँछ, जसले गर्दा नो अब्जेक्सन लेटर, तपाईँको यो मान्छे यो व्यक्ति चाहिँ मेरो कम्पनीमा यसरी काम गरेको व्यक्ति हो, त्यस कारण यसले चाहिँ तपाईँको चाहिँ सही काम गरेर लिएको हो भनेर उसले एनओसी दिएपछि तपाईँ हामी हाम्रो जति पनि पैसा छ हामीले ल्याउन सक्छौँ साथीहरू। त्यसको लागि चाहिँ personal verification is very important साथीहरू। अब यी कुराहरू त हजुरहरूले बुझ्नुभयो, ओहो personal verification is most important रहेछ, कम्पनी चाहिँ राम्रो चाहिँ युकेबाट यसरी गराएको रहेछ, डिजिटल सेक्टरमा चाहिँ फिल्ड भएर आएको रहेछ भनेर सबै चिज बुझिसकेपछि अब म रिफर गर्न चाहन्छु, जोइन हुन चाहन्छु, मैले चाहिँ तपाईँको चाहिँ साथीहरूलाई पनि अवसर दिन चाहन्छु भन्छ भने अफकोर्स नयाँ साथीहरूले चाहिँ तपाईँलाई जसले चाहिँ तपाईँको चाहिँ बोलाउनु भएको छ तपाईँको रिफर आइडी माग्नु होला। रिफर आइडी मागिसक्नु भएपछि तपाईँको उहाँकोले के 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 चाहिँ तपाईँको चाहिँ बताउनुहुन्छ र चाहिँ तपाईँको चाहिँ त्यसमा रिफर आइडी राख्नुहोस्, तपाईँको नाम, number, email address, date of birth सबै सबै राखेर तपाईँको चाहिँ साइन अप गर्नुहोला। र चाहिँ फेरि तपाईँको साइन अप गरिसकेपछि तपाईँ डसबोर्डमा पुग्छ, डसबोर्डमा पुगेपछि फेरि साइन आउट गर्नु, साइन आउट गरेपछि फेरि साइन इन गर्दाखेरि इमेल भेरिफाई गर्नु भनेर आउँछ, त्यसमा इमेल भेरिफाई गर्नु होला साथीहरू। र चाहिँ तपाईँको चाहिँ इमेल भेरिफाई गरिसकेपछि बल्ल तपाईँले केवाइसी गर्नुहोस्, know your customer or client तपाईँले गर्न सक्नुहुन्छ। फोटो एकदमै तपाईँको चाहिँ सिधा राख्नुहोस्, आइडेन्टिटी कार्ड एकदम क्लियर हुनुहोस्, आइडी कार्ड चाहिँ पुरा धुमिलो टेटो मेडो यस्तो चाहिँ नहाल्नुहोस्। तपाईँको टेटो मेडो हाल्नुभयो भने तपाईँको सधैँ पेन्डिङ पेन्डिङ पेन्डिङ, जीवनै पेन्डिङ, साथीले कमाइसकेको हुन्छ तपाईँको पेन्डिङको पेन्डिङ पेन्डिङको पेन्डिङ हुन्छ। त्यसकारण यस्ता चिजहरू यस्तो समस्याहरू आउँछन् साथीहरू। त्यसकारण तपाईँको चाहिँ फोटो एकदम क्लियर राख्नुहोस्, छैन भने तपाईँको चाहिँ फोटो खिचेको छैन भने तपाईँको अगाडि नागरिकता राख्नुहोस् अथवा सिटिजन तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स राख्नुहोस्, अनि त्यतिखेर चाहिँ सेल्फी फोटो खिचिदिनुहोस्, एट्याचमेन्ट भइहाल्छ, विदिन सेकेन्डमा तपाईँ एड हुन्छ। त्यस कारण तपाईँको एकदम इजी छ, सेल्फी फोटो अपडेट गर्नुहोस्। अब यसमा चाहिँ जोइन भइसकेपछि त मलाई फाइदा के त? फाइदा भन्दाखेरि तपाईँ एकदम सिम्पल छ। कम्पनीले तपाईँको चाहिँ एडभर्टाइजिङ भ्यू गर्दाखेरि तपाईँलाई इन्कम दिन्छ, तपाईँको चाहिँ लेभल इन्कम दिन्छ, तपाईँको चाहिँ कम्पनीले चाहिँ एडभर्टाइजमेन्ट कम्पनीले तपाईँलाई एउटा मास्टर कार्ड उपलब्ध गराउँछ र चाहिँ जा लाइफस्टाइलले एउटा मास्टर कार्ड उपलब्ध गराउँछ, जसको माध्यमबाट तपाईँले धेरै चिजहरू चाहिँ अपडेट गर्न सक्छौँ साथीहरू। एडभर्टाइजमेन्ट भ्यू गर्दाखेरिको इन्कम कसरी आउँछ तपाईँहरू चाहिँ सोध्नुहोस्, हेर्नुहोस्, तपाईँ बुझ्नुहोस् र चाहिँ बुझेन भने सोध्नुहोस्, हजार पटक सोध्नुहोस्। तर चाहिँ मलाई लाग्छ एकपटक तपाईँले प्लान हेर्नुभयो भने तपाईँको दिल दिमागमा यो पस्नेछन् साथीहरू। जा लाइफस्टाइल र चाहिँ तपाईँको चाहिँ इहाको एकाउन्ट जुन छ त्यसको माध्यमबाट तपाईँ इहामा गएर तपाईँले 25वटा चाहिँ तपाईँको चाहिँ क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको प्रोफाइल सेटअप गर्दाखेरि। यसमा 80वटा भन्दा बढी चाहिँ तपाईँको चाहिँ क्याटेगोरिजहरू छ, तर तपाईँले 25वटा सेलेक्ट गर्नुहोस्। 25 भन्दा बढी जति पनि सेलेक्ट गर्न सक्नुहुन्छ, तर मिनिमम 25वटा सेलेक्ट गरिसकेपछि त्यहाँबाट तपाईँलाई 60वटा चाहिँ तपाईँको चाहिँ 50देखि 60वटा चाहिँ तपाईँको चाहिँ एडभर्टाइजमेन्ट भिडियोजहरू आउँछ। त्यो भिडियो त पर डे तपाईँले हेर्नुपर्ने हुन्छ, डेली हेर्नुपर्ने हुन्छ, 60वटा नै हेर्नुपर्ने हुन्छ। तपाईँको इमेल चाहिँ I mean तपाईँको इन्टरनेट राम्रो छ भने तपाईँ चाहिँ 30देखि 35 मिनटमा तपाईँले हेर्न सक्नुहुन्छ, तर इमेल अलिक स्लो छ भने 1 घन्टा पक्कै पनि लाग्छ साथीहरू। त्यसकारण तपाईँको इमेल इन्टरनेट कस्तो छ त्यसमा डिपेन्ड हुन्छ, इन्टरनेटको स्पिड कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। त्यो हेरिसकेपछि रियल टाइममा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र सेम टाइममा तपाईँको ई वालेटमा त पैसा ट्रान्जेक्सन हुनेछ साथीहरू। वाउ, what a great तपाईँको प्लेटफर्म छ। तपाईँ सोच्नुहोस्, तपाईँ विचार गर्नुहोस्, which is really fantastic plan छ साथीहरू। मलाई लाग्छ तपाईँहरू सबैले चाहिँ राम्रोसँग बुझिसक्नु भएको छ। अब यहाँ चाहिँ कुरा छ इन्कम अफ टाइपको, तपाईँको इन्कम टाइप चाहिँ कस्तो हो त? अब यहाँ तपाईँको चाहिँ हिजोसम्म हामीले एउटा केवाइसी प्लानमा त बताइरहेका थियौँ, तर आज तपाईँ फ्री पनि छन् साथीहरू, फ्रीमा पनि जोइनिङ गर्न सक्नुहुन्छ। यसमा मैले तपाईँहरूलाई प्रकाश पार्ने कोसिस गरेको छु, तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। जब जसले तपाईँ चाहिँ एडभर्टाइजमेन्ट भ्यू गर्दाखेरि तपाईँ चाहिँ इन्कम गर्छ, जो मान्छे फ्री प्लानमा आबद्ध भएको छ उहाँले वार्षिक 350 युरो अर्निङ गर्नुहुनेछ। तर जसले तपाईँको चाहिँ केवाइसी प्लानमा चाहिँ तपाईँ आबद्ध हुनुभएको छ, 2000 रुपिस तिरेर तपाईँ चाहिँ अथवा तपाईँको चाहिँ 10 युरो तिरेर तपाईँ आबद्ध हुनुभएको छ, त उहाँहरूले तपाईँ वार्षिक तपाईँको चाहिँ 1000 युरोज तपाईँले अर्निङ गर्नु सक्नुहुनेछ साथीहरू। र चाहिँ तपाईँले रिफर, तपाईँको डाइरेक्ट रिफर जो जति साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो फ्री प्लानमा तपाईँ 250 युरो तपाईँको चाहिँ डाउनलाइनबाट अर्निङ गर्नुहुन्छ भने तपाईँ जो जो साथी केवाइसी प्लानमा आउनुभएको थियो उहाँहरूले तपाईँको चाहिँ 1000 युरो नै मासिक तपाईँ इयरली चाहिँ अर्निङ गर्नु सक्नुहुनेछ साथीहरू। प्रश्न आउनु होला। अनि लेभल इन्कममा हेर्नु भएको छ तपाईँले, मैले अघि पनि भन्दै थिएँ लेभल इन्कम यदि तपाईँ फ्री प्लानमा जानुभएको छ भने तपाईँलाई लेभल इन्कम आउनेवाला छैन साथीहरू। विचार गर्नुहोस्, सोच्नुहोस्। वाउ, यसमै हो तपाईँ हामी झुकिने तपाईँको। त्यसकारण लेभल प्लान यदि तपाईँ फ्री प्लानमा चाहिँ तपाईँको चाहिँ जानुभएको थियो भने चाहिँ तपाईँलाई लेभल इन्कम आउनेवाला छैन साथीहरू। अब यदि तपाईँ केवाइसी प्लान हामी तपाईँको चाहिँ पैसा पेड गरेर तपाईँले चाहिँ तपाईँको चाहिँ यो प्लानमा आबद्ध हुनुभएको थियो र छ भने साथीहरू 1 देखि 7 लेभलसम्मको अर्निङ पनि तपाईँले पाउनुहुनेछ साथीहरू। र चाहिँ तपाईँले यदि तपाईँको चाहिँ फ्री अफ तपाईँको चाहिँ प्लानमा तपाईँ आबद्ध हुनुभएको थियो र छ भने तपाईँलाई जा लाइफ कोइन पाउनेवाला छैन साथीहरू, देख्दैनन् तपाईँको चाहिँ डसबोर्डमा। यदि तपाईँले केवाइसी गरेर अगाडि बढ्नु भएको थियो र छ भने तपाईँलाई 20 coins, wow what a great, तपाईँको चाहिँ प्लेटफर्म 20 कोइन्स तपाईँले पाउनुहुनेछ साथीहरू। तपाईँले सायदै तपाईँको लगइन गर्दाखेरि तपाईँले फेला पार्नुहोला, which is really great छ साथीहरू। अब हेर्नुहोस् डेली इन्कम अब कसरी मैले यहाँ पनि यसमा पनि त बताउने कोसिस गरेको छु। यसमा तपाईँको चाहिँ इयरली भन्दैछु भने यसमा तपाईँलाई म मासिक एकदम डेलीको कुरा गर्दैछु साथीहरू। यदि तपाईँले होइन मैले त केवाइसी रूपमा चाहिँ मेरो साथीहरूलाई चाहिँ केवाइसी गराएर पेड केवाइसी गराएर तपाईँ मेरो साथीहरूलाई त आबद्ध गराउन चाहन्छु, म पनि पैसा कमाउँछु, उहाँले पनि पैसा कमाउने एउटा चाहिँ बाटो देखाउँछु भन्ने एउटा पुण्यको काम गर्न चाहन्छु भन्ने तपाईँ सोच आयो भने साँच्चै नै तपाईँले चाहिँ धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले एकजना साथीलाई जोइन गर्दाखेरि 3 युरो you will earn it, तपाईँले डेली कमाउनु हुनेछ। यदि दुईजना गरेको छ भने 6जना 6 युरो, तपाईँले 3जना गरेको छ भने 9 युरो, 4जना गरेको छ भने 12 युरो, 5जना गरेर 15 युरो, 6जना गऱ्यो भने 18 युरो। यसरी तपाईँको चाहिँ यो महिनाभित्र अथवा तपाईँले अहिलेसम्म तपाईँको चाहिँ डाइरेक्ट रिफर डाइरेक्ट तपाईँको माध्यमबाट 300 जनाको जनलाई चाहिँ तपाईँले प्रत्यक्ष जोड्नु भएको छ, प्रत्यक्ष तपाईँको चाहिँ अवसर दिनुभएको छ भने तपाईँले चाहिँ प्रत्येक दिन 300 युरोज कमाउनुहुन्छ भने मल्टिप्लाई तपाईँको 30 गर्नुहोस्, कति कमाउनुहुन्छ। My God, तपाईँ सोच्नु पनि सक्नुहुन्न। तपाईँको यत्रो ठुलो पैसा अर्निङ गर्नु सक्ने चाहिँ प्लेटफर्म छ। सानो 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 चिजले तपाईँ समुद्र बन्छ साथीहरू। त्यसकारण हो चिज रियली ग्रेट छ। अब यहाँ लेभल इन्कमको कुरा गर्दै थियौँ हामीले अघि। यदि जसले चाहिँ पेड केवाइसी गर्नुभएको थियो ती साथीहरूले तपाईँको चाहिँ साँच्चै नै लेभल इन्कममा पहिलो लेभलको राम गीता र हरिबाट तपाईँको चाहिँ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ उहाँ तिनजनालाई जोड्नु भएको थियो भने मासिक तपाईँलाई 5 युरो आउँछ। अरू 2 3 4 5 सम्म तपाईँले 2 युरो आउँछ र 6 र 7 तपाईँले 3 र 4 युरो तपाईँको चाहिँ पर मन्थ आउनेवाला छ साथीहरू। यो लेभल इन्कम मासिक आउने हो। त्यसकारण तपाईँ एकदम तपाईँको ढुक्क भएर चाहिँ अगाडि बढ्नु र चाहिँ सबै साथीहरूलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। मैले इक्जाम्पल रूपमा यहाँ तपाईँलाई प्रकाश पार्ने कोसिस गरेको छु। तपाईँले यदि 12 जना साथीहरूलाई तपाईँ डाइरेक्ट रिफर गर्नुभएको थियो भने पर डे ती 12 जना साथीहरूको माध्यमबाट उहाँहरूले अर्निङ जुन तपाईँले हेर्नु भएको छ, भिडियो हेर्नु भएको छ, यदि हेर्नु भएको छ भने तपाईँको चाहिँ तपाईँले पर डे 36 युरो कमाउनु हुनेछ। तपाईँको डाइरेक्ट लाइनबाट 36 युरो कमाउन्छन् र तपाईँ आफैले पनि हेर्नुपर्ने हुन्छ र आफूले हेर्दाखेरि 3 euro means 36 plus 3 39 euro per day तपाईँले कमाउनुहुनेछ। मिनिङ दिनमा तपाईँले 4-5,460 रुपिस तपाईँले कमाउनेछन् साथीहरू। भने तपाईँको चाहिँ लेभल इन्कममा मन्थली तपाईँको 12 पन्चे 60 60 युरो आउनेवाला छ साथीहरू। त्यसकारण टोटल तपाईँको चाहिँ 39 39 मल्टिप्लाई 30 गर्दाखेरि 1170 युरो तपाईँको चाहिँ डेली चाहिँ तपाईँको चाहिँ भ्यू गरेको चाहिँ तपाईँको चाहिँ इन्कम र चाहिँ लेभल इन्कम मासिक तपाईँ 60 तपाईँको टोटल कति भयो 1230 युरो भयो साथीहरू। 1230 युरो मल्टिप्लाई तपाईँको चाहिँ आज नेपाली करेन्सी कति हुन्छ 1,72,200 रुपिस तपाईँले चाहिँ वाउ सानो एउटा काम गर्दा यत्रो चाहिँ कमाउनुहुन्छ भने तपाईँको टिममा चाहिँ तपाईँको त न न न न हजारजना भए के हुन्छ साथीहरू सोच्नुहोस्। Which is really fantastic छ साथीहरू। वाउ, कङ्ग्रेचुलेसन। जसले चाहिँ तपाईँको चाहिँ यो एचिभमेन्ट गर्नुभएको छ उहाँहरूलाई शुभकामना, नगर्नु भएको छ जसले गर्नुभएको छैन उहाँहरूलाई पनि शुभकामना, किनभने मलाई लाग्छ उहाँहरूले पनि भोलिको दिनमा गर्न सक्नुहुन्छ साथीहरू। एकदम सिम्पल प्लान छ, एकदमै भिजुअल हेर्ने पैसा कमाउने बास त्यति मात्र हो। र यत्रो पैसा कमाए, यत्रो पैसा कमाउँदो रहेछ, यत्रो पैसा कमाउँदो कसरी निकाल्ने, निकाल्ने तरिका पनि हुनु पऱ्यो नि त सर। त्यस कारण तपाईँको चाहिँ माथि चाहिँ रुखमा चढ्ने मात्रै होइनन्, तल झार्ने पनि सिकाउँछौँ हामी, चिन्ता नगर्नुहोस्। तपाईँको लागि तपाईँको साथमा सदा सर्वदा हामी छौँ। तपाईँको हरेक चाहिँ तपाईँको समस्याको सोल्युसन हामी खोज्नेछौँ, ढुट्नेछौँ, हामी तपाईँको चाहिँ तपाईँको साथमा छौँ भन्दै फेरि तपाईँ यो पैसा कसरी चाहिँ तपाईँको विथड्र गर्न सकिन्छ त? मिनिमम तपाईँको एकाउन्टमा 100 युरो चाहिन्छ साथीहरू विथड्र गर्नको निम्ति। तपाईँको 100 युरोदेखि माथि चाहिँ 100 करोड युरो तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुनेछ साथीहरू। अब तपाईँले अर्निङ गर्नुभयो, अब चाहिँ के गर्ने त, कसो गर्ने त, पैसा त आइसक्यो त चाहिँ तपाईँको लागि कम्पनीले दुईवटा चाहिँ मास्टर कार्ड दिएको छ साथीहरू। ती मास्टर कार्डको माध्यमबाट तपाईँले संसारको जुनै पनि ठाउँमा, जुनै पनि देशमा, जुनै पनि चाहिँ ब्याङ्कमा, जुनै पनि एटिएम मेसिनबाट तपाईँले विथड्र गर्न सक्नुहुनेछ साथीहरू। अब पैसा त कमाइसक्यो, यो चाहिँ तपाईँको चाहिँ भोलिबाट त हाम्रो चाहिँ तपाईँको चाहिँ डिमो सञ्चालन हुँदैछ भने तपाईँको चाहिँ यो मास्टर कार्ड त कहिले आउने हो, मेरो त पैसा जम्मा भइसक्यो, अब के गर्ने, तपाईँलाई तनाव हुनसक्छ साथीहरू। हुनु त नेपालीहरू विशेष गरेर तपाईँको छोरा पाउन कहिले कहिले टोकरो बुझ बुन्ने अहिले भने जस्तै तपाईँको चाहिँ कामै सुरु भएको छैन, जोइनै भएको छैन, कसरी आउँछ, कुन त रेल निकाल्छ भन्ने सबै चिज खोज्न सुरु हुन्छन्। यो नेपालीको नेचर हो। I salute all of Nepalese. हाम्रो चाहिँ मेरो चाहिँ आफ्नो आफ्नो मान्छेलाई म सल्युट गर्न चाहन्छु, त्यो खोज्नुपर्छ। Well done. अनि तपाईँको त्यहाँ पैसा आइसकेपछि त्यसको लागि तपाईँ चिन्ता नगर्नु साथीहरू, त्यसको लागि चिन्ता नगर्नुहोस्, पहिले जमाउनुहोस् न पैसा। त्यसपछि तपाईँलाई चाहिँ एटिएम कार्ड नआइपुगे तापनि कम्पनीले संसारको जुनै पनि ब्याङ्कमा तपाईँको चाहिँ विथड्र गर्नका निम्ति तपाईँले स्विफ्ट कोडको माध्यमबाट तपाईँले मजाले विथड्र गर्न सक्नुहुन्छ साथीहरू। Wow, which is really great. अब चाहिँ ब्याङ्कमा पनि ट्रान्सफर गर्दैनन्, म तपाईँ निकाल्नु पनि निकाल्दैन, म अनलाइनबाट ट्रेडिङ गर्न चाहन्छु भन्छ भने यस you can. तपाईँले तपाईँ आज संसारकै सबैभन्दा चाहिँ बिगेस्ट करेन्सी तपाईँको चाहिँ बिटकोइनमा तपाईँले चाहिँ लान सक्नुहुन्छ, इथरिम्समा लान सक्नुहुन्छ, तपाईँ टिआरएक्समा लान सक्नुहुन्छ, बिन्ट्याक्समा लान सक्नुहुन्छ, तपाईँको चाहिँ क्रिप्टोमा लान सक्नुहुन्छ। तपाईँलाई चाहिँ कहाँ कुन तरिकाले लगानी गर्ने, कुन तरिका कुन चाहिँ ट्रेडिङ गर्ने, तपाईँलाई चाहिँ ओपन कम्पनीले चाहिँ ग्रेट वेहरू ओपन गरिदिएको छ, जुन तपाईँ हाम्रो लागि एकदमै ग्रेट अपर्च्युनिटी छ। त्यसकारण यो अपर्च्युनिटी, यो अवसरलाई कुनै पनि साथीले चाहिँ नगुमाउन र चाहिँ साथीहरूलाई साथ सल्लाह र सुझाव दिनुहुन सबैलाई अनुरोध गर्न चाहन्छु साथीहरू। मलाई लाग्छ मैले सुरुदेखि अहिलेसम्म जे जति कुराहरू तपाईँहरू समक्ष सेयरिङ गरेँ, यी कुराहरू हजुरहरूलाई मन पर्यो र चाहिँ ओहो हामीले पनि गर्नुपर्ने छ, मैले गराउनुपर्छ, मेरो साथीलाई भन्नुपर्छ भन्ने तपाईँको मनमा कतै न कतै त्यस्तो फिल भयो भने प्लिज तपाईँले चाहिँ आफ्नो साथीहरू, आफ्नो आफन्तहरू, आफ्नो कलिगहरू, आफ्नो चाहिँ तपाईँको चाहिँ कजन, सबै सबै साथीहरूलाई चाहिँ सेयरिङ गर्नुहोला। किनभने हामी सेयरिङको बिजनेस गर्दैछौँ, हामी सेयरिङ सँगसँगै केयरिङ गर्छौँ, केयरिङको बिजनेस गर्दैछौँ साथीहरू। त्यसकारण which is really great प्लेटफर्ममा छौँ तपाईँ हामी। त्यसकारण तपाईँको चाहिँ सुरुबाट मैले अहिलेसम्म भन्दै जाने क्रममा बिचमा कुनै त्रुटिहरू आयो होला, कुनै चाहिँ तपाईँको चाहिँ अलिकति शब्दहरू अस्पष्ट भयो होला, त्यसमा त्यस्तो भएको खण्डमा अफकोर्स म यहाँहरू समक्ष क्षमा माग्दै तपाईँको चाहिँ मेरो यो सेसन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you so much. See you on the top. Thank you madam. Thank you.
धन्यवाद, धन्यवाद एस खले सरलाई। कम्पनीको प्लान सोको बारेमा प्रकाश पारिदिनु भयो उहाँले। मलाई लाग्छ हामी सधैँ एउटै कुरा।